रुसले क्रिमियामा 33 युक्रेनी ड्रोन र प्रायद्वीपतर्फ गइरहेका 10 नौसैनिक ड्रोन खसालेको मस्कोको रक्षा मन्त्रालयले बिहिबार जनाएको छ। ड्युटीमा रहेका वायुरक्षा प्रणाली नष्ट गरी क्रिमियामा हवाई ड्रोनहरू रोकेको मन्त्रालयले टेलिग्राम पोस्ट मार्फत जनाएको हो। ब्ल्याक सीमा रहेका सेनाहरूले क्रिमिया प्रायद्वीपतर्फ गइरहेका नौ सेना ड्रोनहरू नष्ट गरेको टेलिग्राम पोस्टले प्रष्ट पारेको छ। सेभास्तोपोलका गभर्नर मिखाइल रोजभोजायेभले बिहिबार क्रिमिया सहरको गतिविधि रुसी सेनाको आक्रमणको विरुद्धको बदलासँग जोडिएको बताए। रुसी अधिकारीहरूका अनुसार गत महिनाको अन्त्यमा मस्कोले युक्रेनमा अमेरिकी मिसाइल प्रयोग गरी क्रिमियामा घातक आक्रमण गरेको आरोप लगाएको थियो, जसमा 4 जनाको मृत्यु भएको थियो भने 150 भन्दा बढी घाइते भएका थिए। रुसी रक्षा मन्त्रालयका अनुसार पश्चिम रुसको ब्रायन्स्क क्षेत्रमा गएराति थप दुईवटा ड्रोनलाई निष्क्रिय पारिएको जनाउँदै कुनै हताहत वा क्षति नभएको स्थानीय गभर्नर अलेक्जान्डर बोगोमाजले टेलिग्राममा उल्लेख गरे। युक्रेनले पछिल्लो समय रुसी क्षेत्रमा आक्रमण बढाई आपूर्ति केन्द्र, ऊर्जा केन्द्रका साथै सीमापारका सहर, गाउँ र क्रिमियामा लक्षित गरेको छ। सन् 2022 फेब्रुअरीमा द्वन्द्व सुरु भएदेखि दुवै पक्षले व्यापक रूपमा ड्रोन लगायतका सैन्य उपकरणको प्रयोग गर्दै आएका छन्।